Alright everyone, my name is GJ Tamang. What's up guys? फेरि पनि आज तपाईँहरूलाई मैले अनदर भ्लग लिएर उपस्थित भइसकेको छु। अहिले चाहिँ म केटिएम छु बुटोल। यो चाहिँ ट्राभल भ्लग हो। सो गाइज, अहिले चाहिँ म यो थानकोटको नागढुङ्गामा छु होइन। अहिले साह्रै एकदमै ट्राफिक अब चाहिँ जाम भइरहेको छ होइन। म पनि एउटा एक किसिमको राइडर नै हो भन्नुपर्छ होइन। अब किन भन्दाखेरि मेरो फिल्ड डिजेइङ भए पनि म चाहिँ बाइकमा चाहिँ हरेक नेपालको कुनै पनि ठाउँमा चाहिँ बाइक राइड गरेर गइरहेको हुन्छु बेला बेलामा, आफूसँग टाइम भएको बेलामा। सो गाइज, अब चाहिँ I'm ready to ride. अब राइड गर्नको लागि म तयार हुँदैछु। My helmet, my gloves and my glass. Guys, हेलमेटको यो क्लिप बाँध्न चाहिँ नबिर्सिनु होला, जहिले पनि हेलमेटको क्लिप चाहिँ बाँध्नुपर्छ हामीले होइन। जति जति सेफ राइड गऱ्यो, जति पनि सेफ्टी चिजहरूलाई युज गऱ्यो, हाम्रै लागि हो। सो गाइज, let's check it out. जहिले पनि म चाहिँ काठमाडौँबाट बुटोल जाँदाखेरि चाहिँ जहिले नि यहीँ आएर यो नौबिसेमा चाहिँ फ्युल हालेर आउँछु। अलरेडी छन् त बाइकमा छ, तैपनि फुल गरिदिउँ होइन, 1000को हालेको छु, ठिकै हुन्छ जस्तो लागिरहेको छ। अनि अब चाहिँ तेल हालिसकेको छ, अब लाग्नुपर्छ। सो गाइज, अब चाहिँ लाग्ने हो। अलराइट एभ्री वान, म तपाईँहरूलाई चाहिँ आज यस्तो ठाउँ देखाउँदैछु होइन, यस्तो ठाउँ देखाउँदैछु, यो ठाउँ चिनाउँदैछु कि यो चाहिँ होइन मेरो लाइफमा कहिले पनि नबिर्सिने ठाउँ हो। जुनै पनि बेलामा म यो ठाउँमा आइपुग्यो भने चाहिँ झस्किरहेको हुन्छु यहाँनिर। किन भन्दाखेरि चाहिँ म आजभन्दा 4-5 महिना अगाडि चाहिँ होइन, तिहार मानेर चाहिँ म काठमाडौँबाट बुटोल फर्किँदै थिएँ। यही ठाउँमा हो मलाई चाहिँ इटालियन जुन खैरेहरू छ उनीहरूले चाहिँ मलाई बाइकमा हानेको। जो साइडमा थिएँ, यहाँ यही साइडबाट आइरहेको थिएँ, आफ्नै साइडबाट। अनि उनीहरू चाहिँ 20-25 जनाको क्र्यु मेम्बरहरू थियो। अनि चाहिँ उनीहरू उताबाट आइरहेको थियो, उनीहरू चाहिँ उताबाट आइरहेको थियो, अनि उतापट्टि साइडबाट। अनि आउँदाखेरि चाहिँ मलाई यही ठाउँमा यहाँनिर चाहिँ मलाई बाइकले, उताबाट आउँदाखेरि चाहिँ यहाँनिर मलाई बाइकले चाहिँ यो ठाउँमा चाहिँ हानिदियो भनौँ न। उताबाट ओभरटेक गर्दाखेरि उताको लाइन उता छ, यतापट्टि मेरो आफ्नो ट्र्याकमा आएर उनीहरूले मलाई चाहिँ हानिदियो। त्यहाँबाट चाहिँ उडेर म यहाँसम्म आइपुगेँ। र यही हो हेलमेट मलाई बचाउने। त्यतिखेरको पन्जा चाहिँ छैन, पन्जा च्यातियो, मेरो ट्र्याकहरू, जुत्ता पनि च्यातियो, सबै च्यातियो। त म त मरिसकेको थिएँ होइन, तैपनि अब हाम्रो बाटोमा हिँड्ने दाजुभाइ, नेपाली दाजुभाइहरूले, उहाँहरूले चाहिँ हेल्प गर्नुभयो र मलाई चाहिँ एम्बुलेन्स बोलाएर यता सिम्लेको प्रहरीहरू पनि आइपुग्नु भयो। उहाँहरूले चाहिँ मलाई यहाँबाट उद्धार गरेर चाहिँ मलाई काठमाडौँ ग्रान्डी हस्पिटलमा लिएर जानुभएको थियो। यही हो ठाउँ, मैले देखाएँ है तपाईँलाई। उयो रुखदेखि चाहिँ यसरी घिसेर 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 यहाँसम्म आएर चाहिँ यहाँ यो बाइक मैले जहाँ रोकेछ त्यहाँसम्म चाहिँ म घिसेर पुगेको थियो। भगवान्को कारणले, तपाईँहरूको कारणले गर्दाखेरि म बाँच्न सफल भएँ। एकदम खुसी छु अहिले। अहिले एकदम सबै कुरा ठिक भइसकेको छ। अब यो ठाउँलाई चाहिँ मैले लाइफमा कहिले पनि बिर्सिँदैन, किन भन्दाखेरि यो चाहिँ मेरो अब नेक्स्ट बर्थ प्लेस भनौँ न, यो चाहिँ मेरो नेक्स्ट बर्थ प्लेस भन्दा पनि केही फरक पर्दैन। यहाँ चाहिँ म फेरि जन्मेको ठाउँ हो। यहाँ चाहिँ म हो, यो गाडी भएको ठाउँबाट चाहिँ मलाई हानेको, उडेर चाहिँ म यहाँनिर आइपुगेको थिएँ। भनेपछि कस्तो उड्यो होला तपाईँहरू अनुमान गर्नुहोस्। र यही हेलमेट हो मलाई बचाएको। यो ठ्याक्कै यो बोतलको छेउमा मेरो टाउको ठोकिएको थियो र मेरो खुट्टाहरू कुनै पनि चलेको थिएन। यही गाडी छेउबाट हानेको। ठ्याक्क जुन चाहिँ अघि त्यो गाडी आइरहेको थियो नि, त्यही ठाउँबाट मलाई हानेको। अहिले चाहिँ सबै तपाईँहरूको भाग्यले गर्दा बाँचिरहेको छु। म तपाईँहरूलाई यस्तै यस्तै राम्रो राम्रो भ्लगहरू ल्याउने कोसिस गर्नुहुन्छ। मेरो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, सेयर, कमेन्ट्स गर्नु चाहिँ नबिर्सिनु होला। जय नेपाल। अहिले चाहिँ गल्छी आइपुगेको छ। गल्छी चाहिँ केमा फेमस छ त्यो चाहिँ मेरो युट्युब च्यानलको कमेन्टमा कमेन्ट गरिदिनु होला। म यसै गरेर अब कहाँ कहाँ पुग्नेछु तपाईँहरूलाई देखाउँदै जानेछु। यता चाहिँ मुगलिन नारायणघाटबाट आउने बाटो, यताबाट अगाडिबाट यहाँबाट गएपछि त काठमाडौँ पुग्छ सिधै गयो भने। यता लेफ्ट साइड गयो भने चाहिँ धादिङ। धादिङ चाहिँ जम्मा 18 किलोमिटर मात्र रहेछ यहाँबाट है।
तपाईँहरू यदि धादिङ घुम्न जाने भने चाहिँ यहाँबाट एकदम नजिक पर्ने रहेछ। अलराइट, अब चाहिँ फाइनली मलेखु आइसकेको छ। यहाँको विशेषता भनेको नै माछा हो र माछा नखाइकन चाहिँ यहाँबाट जान मनै लाग्दैन, चित्तै बुझ्दैन। त्यो भएको भएर चाहिँ let's see हामीसँग के के माछा छ होला। दिदी? लोकल माछा छ अरे, पिसवाला छ अरे, ठुलो खाले पनि छ अरे होइन। अब कुन चाहिँ मलाई मनपर्छ अब त्यही खान्छु। कुन चाहिँ खाँदा मिठो हुन्छ? लोकल खाँदा मिठो हुन्छ। ओके, लोकलै खाउँ होइन। अब चाहिँ माछा पनि खायो, खाजा पनि खायो, अब फेरि आफ्नो गन्तव्यतिर लाग्ने बेला भयो। यसलाई चाहिँ खानी खोला भन्दो रहेछ। यहाँ आएर चाहिँ तपाईँहरूले आफ्नो गाडी बाइक जे छ सबै धुन सक्नुहुन्छ। यहाँ चाहिँ आफैले धोएको कति पैसा लिन्छ बाइकको? यहाँ आफैले धोयो भने चाहिँ कति पैसा लिन्छ?
बाइकको
अनि यहाँबाट धोयो भने चाहिँ
उहाँहरू तपाईँहरू धुनुभयो भने।
यहाँ तपाईँहरू धोइदियो भने चाहिँ 50 रुपियाँ। आफैले धोयो भने चाहिँ 20 रुपियाँ लिने अरे होइन, उहाँहरूले धोयो भने चाहिँ 50 रुपियाँ लिन्छ अरे। यहाँ चाहिँ अब तपाईँहरूको गाडीहरू अब यदि तातिरहेछ भने चाहिँ, बाइकहरू तातिरहेछ भने चाहिँ होइन, यहाँ आएर रेस्ट गरेर अब पानी खाँदै अब होइन, ड्रिङ्क्स खाँदै एकछिन अब चिल रमाइलो गर्दै तपाईँहरूले चाहिँ यहाँ गाडी आफ्नो बाइकहरू चाहिँ धुन सक्नुहुनेछ। के माछा भन्छ यसलाई? असला माछा। यो माछा चाहिँ कत्ले फगेटा भन्ने रहेछ यो माछाको नाम चाहिँ होइन। यो चाहिँ यो खोलामा मात्रै पाउँछ अरे। त्यो भएको हुनाले चाहिँ गाइज यदि माछाको सोखिनदार हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ आएर माछा किनेर तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। सो गाइज अहिले चाहिँ मुगलिन आइपुगेको छु र अब केही छिनमा चाहिँ म आफ्नो गन्तव्यतिर प्रस्थान गर्नेछु। यो चाहिँ हाम्रो मुगलिनमा रहेको यो पोखरा जाने बाटोको यो चाहिँ पुल हो र यो चाहिँ पुरानो पुल हो र म अहिले जुन भिडियो खिचिरहेको छु यो चाहिँ नयाँ पुलबाट खिचिरहेको छु। अहिले म उतापट्टिबाट यो नयाँ पुलको डिजाइन अनि नयाँ पुल पनि सायद राइट, अब चाहिँ फाइनली चितवन आइसकेको छ। Butwal 117 kilometer and Nepalgunj 368 kilometer, Itahari 380 kilometer and Kakarbhitta 472। Main junction चाहिँ यही हो चितवनको, यसलाई चाहिँ पुलचोक भन्छ। यहाँबाट उता बुटवल चाहिँ 110 किलोमिटर छ